मलाई त बस्दा बस्दै डिप्रेसन नै होला जस्तो भइसक्यो। सेयर बजार खुलेको छैन, बाहिर जान पाइँदैन, अरू व्यापार व्यवसाय गर्ने उपाय छैन, चाडबाड आइसक्यो, गोजीमा पैसा छैन। यस्तो प्रश्न तपाईँको मनमा आएको छ कि छैन? अथवा तपाईँलाई यस्तो कुरा कसैले सोधेको छ कि छैन? मलाई चाहिँ यस्तो कुरा सोधेको सोधै गरेको भएर मैले यो भिडियो बनाएँ, म के गर्दैछु भनेर। सबभन्दा पहिलो कुरो त देश अलिकति अस्तव्यस्त भयो, तर जे हुनुपर्थ्यो क्षति भइसक्यो। अब के हुन्छ त, यो चाहिँ पुनर्निर्माणको प्रक्रियामा जान्छ र हामीले यसलाई चाँडै उठाउनेछौँ, किनभने हाम्रो इतिहास छ, हामीले यस्ता थुप्रै भोगिसक्यौँ र यसलाई तुरुन्तै उठाएर हामीले लगिसक्यौँ। र तपाईँ हामी सबैजनाको हरेक नेपालीको काँधमा केही न केही दायित्व, केही न केही रेस्पोन्सिबिलिटी चाहिँ भोलिका दिनमा देश निर्माणको क्रममा आउँछ। तर आज चाहिँ हाम्रोमा किन काम भएन भन्दाखेरि मसित जस्तो राजनीति सम्बन्धी ज्ञान छैन, धेरै सल्लाह दिने गरी ज्ञान छैन, संविधान सम्बन्धी ज्ञान छैन, तर म सामान्य चासो राख्छु। त्यसले गर्दाखेरि केही समय चाहिँ हामी के हुँदैछ त, फर्दर अपडेट के हुँदैछ भनेर हामीले समाचारहरूलाई हेरेर अलिकति समय बिताउन सक्छौँ। तर त्यो चाहिँ फाटाफुट्टा थोरै हेर्ने हो र हेर्दाखेरि पनि यो टिकटक अथवा युट्युब अथवा विभिन्न चाहिँ मिडियाहरूका जे पनि हेर्ने होइन, किनभने त्यसले झन् स्ट्रेस बढाउँछ। तपाईँले थाहा पाइहाल्नुभयो एक दुई दिन यता एकदमै नाम चलेका मान्छेहरूले पनि भ्युज बढाउनको लागि अथवा सनसनी फैलाउनको लागि नभएका नभएका न्युजको रूपमा सम्प्रेषण गरेको हामीले थाहा पाइहाल्यौँ। त्यसले गर्दाखेरि नाम चलेका एउटा दुईवटा मिडियाको मात्रै तपाईँले समाचार पढ्नुभयो भने ठिक होला, जुन मैले गर्दैछु। दोस्रो सबभन्दा गर्नुपर्ने कुरा के भने तपाईँको आफ्नो पेसा, व्यवसाय, विषय, रुचि केमा छ त्यसैमा यो बेलामा तपाईँले अझै ज्ञान र सिप बढाउन सक्नुहुन्छ। जब मार्केट खुल्छ, भनेको जब तपाईँ एक्टिभिटी गर्न फ्रिली पाइन्छ, त्यतिखेर तपाईँले अहिलेको बिचमा नगरेको आम्दानी पनि तपाईँले गर्न सक्नुहुन्छ। अथवा तपाईँ कुनै पेसा व्यवसायमा हुनुहुन्छ, तपाईँलाई कुनै एउटा हबी, तपाईँलाई खुसी पार्ने यो चाहिँ गर्न मन लागेको थियो, त्यो गर्न पाएको थिइनँ जस्तो लागेको छ भने समय यही हो। तपाईँ बाहिर जानु पर्दैन, युट्युबमा, वेबसाइटहरूमा विभिन्न कला सिक्ने, सिकाउने प्लेटफर्महरू फ्रीमा पाइन्छ। जस्तो तपाईँलाई डान्स सिक्न मन थियो, फुर्सद थिएन, 3-4 दिन मजाले डान्स सिकेर बस्न सक्ने हुनुभयो, होइन? अनि अथवा जस्तो एक्जाम्पलको लागि मेरो अहिलेको कार्यक्षेत्र भनेको वित्तीय साक्षरता सम्बन्धी र जनचेतना फैलाउने, बढाउने, अभिवृद्धि गर्ने। र दोस्रो मेरो आफ्नो पेसा भनेको चाहिँ फुल टाइम म सेयर मार्केटमै छु। र अहिले मैले के गर्दैछु त त्यही सेयर मार्केट सम्बन्धी किताबहरू पढ्ने, पोडकास्टहरू सुन्ने, त्यसपछि स्टकहरूको चाहिँ हिस्ट्री चार्टहरू स्टडी गर्ने, त्यो काम गरिरहेको छु भने सँगसँगै सेयर बजार र वित्तीय साक्षरता सम्बन्धी भिडियो कन्टेन्टहरू पनि मैले बनाउँदैछु। र त्यो चाहिँ अब आउँदै जाँदाखेरि समय समय अनुसार चाहिँ मैले त्यसलाई निकाल्दै जाँदै गर्नेछु। अर्को कुरा जस्तो मैले के पनि गर्दैछु भने दिनको 1-1.5 घन्टा चाहिँ अलिकति जीवन उपयोगी टाइपका पुस्तकहरू हुन्छन् नि, एउटा चाहिँ जीवनमा खुसी कसरी ल्याउने भन्ने दर्शनहरू सम्बन्धी किताब, त्यस्ता किताबहरू पनि पढ्दैछु। किनभने विद्यार्थी बेलामा, जागिरे बेलामा त्यही फोकस भयो, यस्ता खालका किताबहरू पढ्ने खासै मौका पाइएन र अहिले जति पाउँदैन पनि थिएन। र त्यो पनि तपाईँको एउटा चोइस हुनसक्छ। र अर्को चाहिँ भनेको मैले गरेको, जस्तो म भिडियो एडिटिङ गर्छु, भिडियोहरू बनाएर हाल्दाखेरि त्यो मैले आफै सिकेर गरेको। मैले एक दुईवटा फर्मल भनौँ न फर्मल क्लास पनि सानोतिनो लिएको, तर मोर आफैले सिकेर गरेको। र अहिले मैले के गर्दैछु त दिनको 1-2 घन्टा चाहिँ त्यही एडिटिङ स्किललाई बढाउनलाई वेबसाइटमा, युट्युबमा गएर चाहिँ नयाँ नयाँ कुरा सिकेर प्र्याक्टिस गरिरहेको छु, किनभने त्यसलाई एकदमै धेरै टाइम चाहिन्छ, प्र्याक्टिस गरिरहेको छु। अब अर्को कुरा के छ त मैले गर्ने, म चाहिँ अलिकति सबभन्दा अहिले मात्रै होइन, म सधैँ घरका कामहरू गर्छु। भनेको म भान्सामा नियमित काम गर्छु, त्यो मलाई एकदमै मनपर्ने नै काम हो। त्यसपछि सामान्य लुगा धुने ओर्ने काम गरिन्छ, त्यसमा पनि बिजी होइन्छ। र मेरोमा छतमा अलिकति यसो घरको वरिपरि भनौँ न 2-4 बुटा सागसब्जी छन्, फुलका गमलाहरू छन्।
तिनीहरूलाई यसो गोडमेल गर्ने, टिप्ने त्यो कामहरू गर्छु। यी सबै गर्दाखेरि मेरो दिनको 2-2.5 घन्टा त यत्तिकै पनि जान्छ। अनि त्यसपछि अब बाँकी रहेको समयमा के गर्न सकिन्छ भन्दाखेरि बाहिर घुम्न जान सकिन्छ। अहिले निषेधाज्ञा मात्रै हो, दिउँसो कर्फ्यू त छैन, निषेधाज्ञामा त मजाले घुम्न सकिन्छ। मैले त्यस विषयमा पनि भिडियो बनाइसकेको छु। अघि नै म 2 घन्टा जति बजारतिर गएर सपिङ गरेर झोला झुन्डाउँदै आएँ। मैले कति मान्छेहरूसित बाटा बाटामा गफ गर्दै हिँडेँ। तपाईँले चिनेका मान्छे हुनु पर्दैन, तपाईँ स्ट्रेन्जरसित पनि गफ गर्न सक्नुहुन्छ। त्यसरी गफ गर्दा बाहिर निक्लिँदा चाहिँ अझै मोर रिफ्रेस होइन्छ। अर्को कुरा, यो निर्माण यो बिग्रेकोबाट चिन्ता धेरैलाई भएको छ। मैले 2-3 दिन सुत्नै सकिनँ। म खासमा धुरु धुरु नै रोएको थिएँ सुरुका 2 दिन। पहिलो दिन र दोस्रो दिनको के घटना थियो तपाईँलाई थाहा छँदैछ, मैले भिडियो पनि बनाएको छु। र ती स्ट्रेसहरूलाई चाहिँ अब हामीले के सम्झिनुपर्छ भने यो हुने भइसक्यो र हामी छिट्टै बनाउने छौँ भन्ने सम्झिनुपर्छ। त्यसले गर्दा तपाईँको स्ट्रेस कम हुन सक्छ। र अर्को कुरा चाहिँ के छ भने मलाई धेरै मित्रहरूले इभन विदेशबाट पनि फोन म्यासेज गरेर सोधिरहनु भएको छ, सेयर बजारमा लगानी गरेको अब सेयर बजार डुब्छ अरे र बेच्न पनि पाइँदैन अरे, जिन्दगीको कमाइ जान सक्ने भयो, के हुन्छ भनेर सोधिरहनु भएको छ। र त्यसको विषयमा मैले चाहिँ के गरिरहेको छु त, एउटा कन्टेन्ट तयार गरेको छु। यो अहिलेको आन्दोलनले हाम्रो अर्थव्यवस्थामा जेनरल कुरामा के प्रभाव पार्न सक्छ र सेयर बजारमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले कति दिनसम्म कस्तो प्रभाव पार्न सक्ला, हिस्ट्रीमा नेपालमा के भएको थियो र छिमेकी मित्र राष्ट्रहरूमा यस्तै हुँदाखेरि कसरी सेयर बजारले रियाक्ट गरेको थियो भन्ने विषयमा मैले कन्टेन्ट बनाएको छु। सुइटेबल टाइम हेरेर म त्यसलाई पब्लिस गर्नेछु युट्युबमा। अहिले चाहिँ अब हामी अलिकति क्रिटिकल समय भएकोले गर्दाखेरि त्यो पब्लिस गर्ने टाइम भएको छैन भनेर मैले होल्ड गरेको छु। त्यो पनि तपाईँले पछि हेर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँले टिकटकमा भिडियोहरू त हेर्दै हुनुहुन्छ होला, मेरै भिडियो टिकटक या युट्युबमा पक्कै हेर्दै हुनुहुन्छ। तपाईँलाई पनि आफ्नो मनमा लागेको कुरा जस्तो हुन्छ त्यस्तै भिडियो बनाएर टिकटक र युट्युबमा हाल्नुहोस् त, त्यसलाई पनि तपाईँको स्ट्रेस कम हुन्छ। मैले यो भिडियो बनाएँ, यसले मेरो पनि त स्ट्रेस कम गर्यो। धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अवश्य भेटौँला।